ले गर्दैनौँ। हेर्नु होइन, तपाईँले पनि
ए एलिना चुप लाग है, म दिन्छु यसको एन्सर।
ल्याउँछ त नि, के ल्याउँछ उसले?
पहिला let me complete, let me complete, let me
एलिना म दिन्छु यसको answer, चुप लाग है, चुप लाग है, म
एकछिन
complete.
दिन्छु ल एलिना।
वर्षा भण्डारी चुप लाग्नु न प्लिज।
एकछिन न, एलिनालाई बोल्न दिनु न वर्षा सिस्टर, ऊ बोलिरहेछ त।
त्यही त, प्लिज।
अनि अर्को कुरा भनेको उहाँहरूले त्यहाँ पछि तपाईँहरूको परिवारबाट चाहिँ मेरो बहिनीलाई अर्को चेलीलाई यस्तो उस्तो भनेर लेख्नु भएको थियो। तपाईँको दाई भन्ने सुनेको छु, I have no idea होइन, सरी मैले त्यो दाई भने भने पनि हुनुहुन्छ होला, मैले अरूबाट सुनेको कुरा हो।
त्यहाँ त चौहानै छ त, तपाईँलाई प्रमाणित गर्नु पर्दैन होला त, त्यहाँ त पछाडि चौहानै लेखेको छ त।
अनि अर्को कुरा, अर्को त्यो म लास्ट नेममा मगा होइन है, फेरि तपाईँहरू फेरि जो बोलेको छ त्यसको पहिला को बोलेको भन्ने थाहा पाएर मात्रै बोल्नुहोस्। अनि अर्को कुरा उहाँले भिडियो हालेपछि आएका कमेन्टका कुराहरू हुन्। अघि पनि मैले भने भिडियो हालिसकेपछि कमेन्ट आउँछ, तपाईँहरूलाई इच्छा लाग्छ त्यो कमेन्ट रिप्लाई गर्न गर्नुहोस्, नभए फिल्टर गर्नुहोस्। तपाईँहरूले हालेको कुरा हो, तपाईँहरूको इच्छाको कुरा हो, तपाईँले गर्न पाउनुहुन्छ। हामीले किन गरिनस् भनेर प्रश्न गर्न मिल्दैन। तर पब्लिकमा कसैले भिडियो ल्याइसकेपछि प्रश्न उठ्नु चाहिँ गलत हो। त्यहाँनिर त एलिना गलत हो भनेर सिधै लेखेको कसैले छैन, विष्णु गलत हो, राइट हो, गलत हो भन्ने कुरै छैन नि। भिक्टिम कसैलाई अन्याय गरेको छ भने चाहिँ उसले न्याय पाउनुपर्छ भन्ने नै हो एउटा लास्ट भनेको।
ल ल ल ल, सुन्नुहोस् सुन्नुहोस्, म भन्छु।
मलाई न्याय चाहिएन क्या, मलाई न्याय चाहिएन। मैले गर्न पर्ने जे गर्न पर्ने थियो, किनभने म कहिले पनि बदला लिने पक्षमा छुइनँ। जसले मलाई जे गर्यो मैले उसलाई लाइफबाट हटाएँ, सक्यो के, सक्यो, कुरै सक्यो, फिनिस।
तपाईँलाई थाहा छ हामीले कति सम्झाउँदा पनि एलिनाले मैले माया गरेको मान्छे हो दिदी,
किनभने सबैजनालाई बदला लिनै पर्छ, सजाय दिनै पर्छ, मार्नै पर्छ, जाक्नै पर्छ भन्ने छैन क्या।
हामीले एलिनालाई कति सम्झायौँ होला, सम्झाएनौँ होला, तर उसले मैले माया गरेको मान्छे हो दिदी, नेपालको सोसाइटी हो, मैले यो कुरा बाहिर निकालेपछि त्यो बाँच्न पनि मिल्दैन, त्यसलाई सास पनि फेर्न दिँदैनन्, त्यसले मलाई जे गर्यो गर्यो सक्यो, मैले माया गरेको मान्छे हो, म बोल्दिनँ, छोड्दिनँ अब भनेर ऊ चुप लाग्दाखेरि हामीले सहन नसकेको रात दिन रुन्छ अहिले पनि। यो थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँहरूले त्यत्तिकै भनेर जे पायो त्यो भनेर ऊ मेन्टल ट्रमाबाट गइरहेछ। हामी उसलाई अलिकति सपोर्ट गर्ने कुरामा बोलिरहेको छौँ, आएर टर्न गरेको छ, फेक एकाउन्टबाट कमेन्ट गरेको छ, एक भनेको छ,
भयो दिदी, छोडिदिने, यो डिस्कस गरेर बेकारमा यो कुरा बढिरहेछ, या भ्युवर्स पनि बढिरहेछ। यो कुरा गर्नु एकदम बेकारको कुरा हो, यो फिनिस, यो सकिसकेको कुरा हो। अब तपाईँ पनि कमेन्टमा कसैले के भन्यो भने केही नभनिदिनु, छोडिदिनु, चुप लाग्नु, किनभने मैले नबोलेपछि केही नभन्नु।
होइन एलिना, तिमी पब्लिक फिगर हो, तिमी राम्रो सिङ्गर हो। अनि अघि वर्षा भण्डारीजी आउँदै गर्दाखेरि कहिलेकाहीँ तिम्रो नाम बेचेर अरूले पनि भाइरल हुन खोज्छन् होइन?
त्यही हो।
तिमी अहिले स्वयं आयो होइन, सुन्नु न, तिमी अहिले
मेरो नाम बेच्नु भएको होइन दिदी, यति कुरा चाहिँ ढुक्क हुनु।
होइन होइन, दाइले चाहिँ अरू अरू भन्न खोज्नु भएको कि वर्षालाई भन्नुभएको नि, अरू अरू कोही हुन्छ नि त अरू पनि।
स्वयं आयो होइन, तिमी बरु एकचोटि यो दुश्मन के अरे दुश्मन छ धेरै भनेर हामी सबै तिम्रो फ्यान हो, एकचोटि एउटा गीत गाइदेऊ अनि तिम्रो आफ्नो
भन्नुभयो कि
कस्तो
पर्सनल कुरा हो।
दाइ, तपाईँले के गर्नुभयो कि दाइ?
कुरा गरे होला Elina, get out of, let's go, let's go, let's go Elina, let's go out, let's go out. यस्तो मान्छेहरूसँग कुरा गरेर काम के भने होला, कस्तो साइको।
ल हेर्नु, उहाँले अब तपाईँ पब्लिक फिगर हुनुहुन्छ, उहाँले
अँ,
ल हुन्छ, म गएको।
तपाईँको नाम बेचिरहनु
त्यो
Let's go, let's go.
भयो।
She is
कुरा गर्न मिल्दैन
त्यही
a human being before a public figure.
आएको दाइ होइन। उहाँले चाहिँ यो कुरा मैले चाहिँ के
Public figure भन्दा अगाडि
होइन,
सजेसन गर्छु भने, एकछिन एकछिन मेरो कुरा सुन्नुहोस् है वर्षाजी, यो तपाईँ पनि अरूकोमा गएर कमेन्ट नगर्नु, उहाँ पब्लिक फिगर हो हेर्नु होइन।
she is a human being.